ल गाइज, आज चाहिँ हामी बुटोलदेखि नुवाकोटसम्म हिँड्दै जाने भनेर सुरु गरेका छौँ। हाम्रो यात्रा चाहिँ बुटोल बेलबासदेखि सुरु छ। समय चाहिँ यो रहेको छ, यस्तो टन्टला पुरै 2:30 बजे चाहिँ ठ्याक्कै हामी हिँडिरहेका छौँ। घाम ठिक टाउकामाथि छ, छाताले रोकिरहेको छ। मेरो भ्लग भाइरल हुने यहाँको गीतले चाहिँ हो।
यप, मैले अहिले मुडमा आएपछि गाउँछु यो।
ए आज ल अब हामी चाहिँ नुवाकोटको फेदमा छौँ होइन। अब फेददेखि माथि उकालो लाग्ने हो। यहाँदेखि चाहिँ अब उकालो सुरु हुन्छ। यहाँदेखि चाहिँ हाम्रो उकालो यात्रा सुरु भयो। अबदेखि नुवाकोटको फेद हो यो।
हजुर, रुखको फेद देखो न, उता नुवाकोटको फेद हाम्रो त्यही बाँकी छ।
यहाँदेखि चाहिँ उकालो, यहाँसम्म त हामी सम्मै सम्मै आइयो।
8 किलोमिटर छ।
घरबाट कति बजी हिँडेको थियौँ, यति भयो समय चाहिँ। अब चाहिँ उकालै उकालो हिँड्ने हो। बाइकमा त मान्छे यति मुच्छन् हेर भाइ, साइडमा हिँड।
फेरि भाइको निस्क्यो यहाँ एकाएक।
यो कार भएको हामीलाई त आहा के आनन्दै हुन्थ्यो होला, घुम्न यति ठाउँ गइन्थ्यो। रसुवा अब उतो बाटोबाट अब यतातिर सर्टकट हान्न हामी छौँ। सर्टकट हान्न पऱ्यो यार, हिँड्दै त सकिन्न। सर्टकटै। गर्मी हे गर्मी हे गर्मी हे, कति गर्मी छ त यहाँ पसिना देखेर थाहा पाउन सक्नुहुन्छ।
क्यास आयो भन्दाखेरि अटे भन्ने जस्तो भयो।
क्या डाइलग भन्छ, अलिक नजिक भएको बेला भन्नु।
रकस्टार लाइफस्टाइलमा कपिराइट लाग्ला त्यहाँ भिडियोमा।
ल समात,
तिमीलाई देखाउने हो। यो चाहिँ कडक हो कि लोग कुछ नशा करके आए हैं।
बाइक बाइक बाइकमा निकाल बाइक। चल यस्तै बाइक भए दुईजना बस्नु हुन्थ्यो, अगाडि पछाडि सरेर म चाहिँ
किन्न पर्यो कि तिमीले? ब्लगर सर केही भन्नुहोस्।
यात्रा
ए बल्ल तिमीलाई कपिराइट लाग्छ होइन? हामी आएका छौँ सम्म ठाउँमा।
लाउँछ नि।
हाम्रो हार्डवर्क जारी नै छ फर our subscribers. यहाँदेखि बुटोलबाट हिँड्दै मुस्ताङ।
ओ
हामी आएका छौँ भ्यू पोइन्टमा। हो क्या, टक्क बवालवाला खिचौँ न भिडियो। अझै कहिले ओए
भिडियो क्यान्सल गर अनि फोटोमा होइन।
ल, हामी चाहिँ अब एउटा भ्यू पोइन्ट जस्तो अब यहाँबाट चाहिँ भ्यू देखिन लाग्छ। हामी आफ्नो इन्डिङ पोइन्टतिर आउनु लागिसकेका छौँ। बवाल देखिन लागिरहेको छ। राति यहाँ झन् क्रेजी देखिन्छ होला। यहाँ हाम्रो क्रेजी भ्लगर रोहित सर हेर्दै हुनुहुन्छ। नुवाकोट भन्ने ठाउँ चाहिँ अलवेज कपाल गोल्स हो क्या। यहाँ चाहिँ ओन्ली कपल्स आउँछन्।
खोला हेर्न।
तिनीहरू खोला त सुकेछ। रिसाकेको त तिमी हेर्नुहोस्, यहाँबाट कडक देखिरह। बुटोल सहर त्यति ठुलो रहेछ, अझै देखिया छ। आज चाहिँ मौसम नि सफा छ, आकाश नि एकदम क्लिन, एकदम क्लिन छ।
ल हामी एउटा दामी लोकेसनमा छौँ। यहाँकै नुवाकोटका राजा महाराज
एजुकेसन भ्लग
धीराजको मूर्ति छ। झाडीहरू उमारेर केही राम्रो छैन। जब हामी सुरुचोटि आइथ्यौँ हिँड्दै त्यो थियो खतरा थियो। यहाँ झाडीहरू थिएन, भर्खर भर्खर बनाएको, खतरा थियो।
प्लास्टिकको के फलाम हो कि सिमेन्ट हो?
सिमेन्ट होला सायद।
चढ्दैन, चढ्दैन। यो त सिमेन्टै रहेछ।
भाँचिसक्यो यसको पुच्छुर हेर त। ए जोडेछन् पुच्छुर, भाँचे थियो त।
भाँचे छ।
भाँचेकै छ।
कुनो म जस्तो चढ्न खोज्यो।
ऊ त्यसको नि छोडेको छैनन्, पुच्छुर त छोड्दैनन् के। हामी चाहिँ नुवाकोटको अब सिद्धार्थ केबल कार पुग्यौँ। यही यो मेन घर। यतातिर बाहिरबाट हेरौँ, त्यसपछि भित्र जाउँ भनेको। ऊ आयो आयो। ल चाहिँ अब हामी मन्दिर जाँदैछौँ, 15औँ शताब्दीको मन्दिर। भैरवस्थान ठुलो त्रिशूल। इन्ट्रेन्स हो। तर नजारा हेर, नजारा।
अब कहाँ जाने हो?
ये दुनिया में मतलबी इंसान से भरी हुई है।
ए साथी, भ्यू जाउँ न के ढुक्क बस न।
एकै यो एक फेर हामी आउँदाखेरि के हो छ नि। ल केटो भ्यू टावर हेर्न जान थाल्यो। अब भ्यू टावरबाट भ्यू हेर्छ। हाम्रो दोस्तले अब खानेकुरा अनबक्स गर्दैछन्। ल पानी, करेन्ट हरियो रातो, यो मेन, अनि यो खानापछि मिठा हुन्छ नि त, बाटोमा अलिकति खोलिसक्यौँ। बिग्रियो के हो?
बिग्रियो।
ल अब गम कि गम खाइन्छ। कोक खै?
कोकसित त अहिले यो।
म यहाँ हिँडेर पनि आएको नि।
मलाई नि हाइकिङ आउनु मन थियो।
2.5 घन्टा हिँडेर।
आज हामी चाहिँ अब फर्कियौँ। टाइम भइरहेको छ 7 बजे चाहिँ फर्किएछौँ। अब कति बजी पुग्छौँ हेरौँ। बाटो त ल खाना खा।
चच्चाहरू गए।
यस्तो भ्यू हेर्दै खाना त मजै अर्को अलग छ। करेन्ट, कोक जो हामी आधीभन्दा बाटो तल झरेर फेरि अर्को चिज खाँदैछौँ।
भिडियो नआएको।
घर फर्किँदाखेरि चाहिँ यति धेरै राति भइसकेको छ। अब म फर्किँदै हो घर।